यहाँहरू सबैलाई ख्रिस्टीय अभिवादन, जय मसीह। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्, किनभने परमेश्वर भलो हुनुहुन्छ। हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्। अनि आज मङ्गलबार फेरि पनि हाम्रो मण्डलीको सेवा सङ्गति हो। हामीले भेट्न पाएका छैनौँ, अनि त्यो कारणले गरेर हामी यसरी लाइभमा वचन बोल्ने अनि घर घरमा सङ्गति गरेर लाइभमा वचन हेर्ने गर्नुभएको छ। यस कारणले गर्दाखेरि यहाँहरूलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्। अनि आज हामी हेर्नेछौँ परमेश्वर कति शक्तिशाली हुनुहुन्छ र परमेश्वरले कस्तो काम गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ मानिसहरूको निम्ति चाहिँ कस्तो काम गर्नुहुन्छ भन्ने कुराहरू आज हामी हेर्नेछौँ। परमेश्वरको काम र मानिसहरूको छुटकारा भनेर यहाँनिर लेखिएको छ। अनि जस्तो सुकै समस्यामा पनि उहाँले के गर्नुहुन्छ त, समस्याबाट निकाल्नुहुन्छ। आज हामी वचनैबाट हेर्नेछौँ, परमेश्वरको वचन धर्मशास्त्रमा यो कुराहरू छ, हामी हेर्नेछौँ आज। हुन्छ, प्रभुलाई धेरै धन्यवाद होस्। अनि यहाँहरू आशिष पाउनुहोस्। आज साँच्चै नै परमेश्वरको वचनलाई एकदम विश्वासको साथ यहाँहरूले ग्रहण गर्नुहोस्। यहाँहरूको जीवनमा पनि पक्कै परमेश्वरले आशिष दिनुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। भजन सङ्ग्रह हामीले 14:2 हेर्दछौँ भने परमेश्वरले सधैँ के गर्नुहुन्छ त, मानिस जातिलाई के गर्नुहुन्छ? यहाँनिर 14:2 म पढ्नेछु। परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ। हालेलुया, आमेन। है, परमप्रभुले स्वर्गबाट मानिसका सन्तानलाई हेर्नुहुन्छ, यो जान्नलाई कि समझदार हुने र परमेश्वरलाई खोज्ने कोही छ अरे। है, परमेश्वरको इच्छा, परमेश्वरले किन हेर्नु हुँदो रहेछ त स्वर्गबाट, किन खोज्नु हुँदो रहेछ त? है, पृथ्वीमा हेरिरहनु भएको छ। कस्तो व्यक्ति खोज्दै हुनुहुन्छ परमेश्वरले? मानिसको सन्तानलाई कस्तो कस्तो चाहिँ व्यक्ति, समझदार र परमेश्वरलाई खोज्ने व्यक्तिहरू हेर्दै हुनुहुन्छ। समझदार अनि परमेश्वरलाई खोज्ने व्यक्ति हेर्दै हुनुहुन्छ। परमेश्वरको करुणा, परमेश्वरको दया, परमेश्वरको प्रेम हो यो चाहिँ तपाईँ हाम्रो लागि। हालेलुया। अनि साँच्चै नै उहाँले खोजिरहनु भएको छ। अनि परमेश्वरले त सधैँ तल है पृथ्वीमा हेर्नुहुन्छ, मानिसको सन्तानलाई समझदार परमेश्वरलाई खोज्ने कोही छन् कि भनेर हेर्नुहुन्छ, कसलाई सहायता गरौँ भनेर हेर्दै हुनुहुन्छ। उहाँ चाहिँ एकदम तत्पर परमेश्वर हुनुहुन्छ। तर मानिसले चाहिँ तलतिर हेर्ने होइन, मासतिर हेर्नुपर्छ। है, दानिएलको पुस्तक 4:34 हेऱ्यो भने यहाँनिर पाउँदछौँ। दानिएलको पुस्तक दानिएल 4:34 हामी हेर्नेछौँ। के अरे नबुकदनेश्वरको विषयमा छ यहाँनिर है, नबुकदनेश्वर। अनि साँच्चै नै नबुकदनेश्वर भन्ने मान्छे चाहिँ राजा हो, तर एकदमै कठोर, एकदमै दुष्ट है, परमेश्वरको भवन पनि जलाइदिने, भत्काइदिने, मानिसलाई पनि धेरै दुःख कष्ट दिने त्यस्तो व्यक्ति, सधैँ मेरो तागत भनेर आफ्नो तागतमा भर पर्ने, अनि म जस्तो कोही छैन भनेर एउटा घमण्डी आत्मा भएको। अनि धेरैचोटि चाहिँ यर्मिया अगमवक्ताले इस्राएलीहरूलाई भन्नुभएको थियो होइन, यो घटना आउँछ है भनेर भनिरहनु भएको थियो। इस्राएलीहरूको पनि अलिक गल्ती भएको कारणले त्यस्तो दुष्टको हातमा पर्नु गयो, दुष्ट नबुकदनेश्वर राजाको हातमा। अनि उसलाई पनि उसले दर्शन घरिघरि आएको थियो, यो नबुकदनेश्वरलाई पनि घरिघरि दर्शन आइराखेको थियो। उसको पाप चाहिँ बढेर स्वर्गसम्म पुगेको, उसले गरेको सबै पापहरू माथिसम्म पुगेको कुराहरू आइराखेको थियो। अनि त्यति बेला दानिएल अगमवक्ताले उहाँलाई भनिरहनु भएको थियो है, उसले जुन सपनाद्वारा चाहिँ चेतावनी आइराखेको थियो, त्यो सपनाको अर्थ खोल्दै गर्दाखेरि दानिएल अगमवक्ताले, महाराज यो अरू कसैको लागि नभएर तपाईँको लागि आएको छ, पश्चाताप गर्नुहोस्, आफूलाई नम्र पार्नुहोस् भनेर चाहिँ दानिएल अगमवक्ताले भनिरहनु भएको थियो। तर उसले चाहिँ के गर्यो त, ओहो आफूलाई घमण्ड पार्यो है। अझै घमण्ड गरेको कारणले गर्दाखेरि ऊ चाहिँ यस्तोसँग गिर्नु पर्यो कि उसको राज्यको पद गयो, सिंहासनबाट ऊ दरबारबाट ऊ निस्किनु पर्यो मात्रै होइन, मानिसहरूबाट पनि उसलाई धपाए। अनि ऊ चाहिँ कहाँ गएर बस्न थाले त, उसको जीवनमा चाहिँ यस्तो घटना घट्यो कि उसले चाहिँ गाईले खाने घाँस खानु थाले है।
घाँस खान थाल्यो। अनि त्यति मात्र नभएर उसको त्यो रौँहरू पनि चिलको जस्तो हुन थाल्यो अरे। नङ्ग्रोहरू पनि कस्तो हुन थाल्यो त? चराको जस्तै। अनि जिउ पनि शीतले भिज्ने सम्मको हुन थाल्यो है। ऊ पशुहरूसँग बस्नु पर्यो, पशुकै जस्तो अवस्था जिउनु पर्यो उसको घमण्डको कारणले है। 7 कालसम्म यसरी चाहिँ उसले कष्ट भोग्नु पर्यो। अनि त्यसपछि गएर चाहिँ उसले कहाँ हेर्न थाले त? हामी 34 मा हामीले हेऱ्यो भने त्यो समयको अन्तमा म नबूकदनेश्वरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरे रे। परमेश्वर चाहिँ स्वर्गदेखि तलतिर हेर्नुहुन्छ मानिसको सन्तानलाई, हैन, कसलाई सहायता गरौँ भनेर हेर्नुहुन्छ। यो दुष्ट राजाले पनि के गर्न थाल्यो त? अब राजाबाट ऊ त प्रजाबाट नै खसेर पनि अब त्यहाँ पशु सरह भइसकेको छ, घाँस खानेसम्मको, यतिसम्म उसको दिमाग ऊ चाहिँ अब के भनौँ है, त्यस्तो अवस्था भइसक्यो। अनि पछि चाहिँ उसले स्वर्गतिर आफ्नो आँखा उठाएर हेरे। हालेलुया। आज तपाईँ र मेरो आँखा पनि स्वर्गतिर हुनुपर्दछ। स्वर्गतिर उठाएर हेरे र मेरो होस फर्क्यो रे। जबसम्म माथि हेरेन तबसम्म होस फर्केन। ऊ एउटा पशु सरह भएर बसिरहेको थियो, पशु नै भएर बसिराखेको थियो। खानेको थाहा छैन, लाउनेको थाहा छैन, ऊ कति कस्तो भएर बस्यो होला, हैन, त्यसरी बसिरहेको थियो। जब होस फर्क्यो त्यसपछि चाहिँ परमेश्वरको शक्तिलाई थाहा गर्यो उसले। परमेश्वर कति महान हुनुहुँदो रहेछ भन्ने कुराहरू थाहा भयो। अनि त्यहाँबाट परमेश्वरको उसले चाहिँ सर्वोच्च परमेश्वरको, मैले सर्वोच्च परमेश्वरको के गरे रे? प्रशंसा गरे। सदा सर्वदै जिउनु हुने उहाँलाई मैले आदर र महिमा गरे। हालेलुया। है, परमेश्वरलाई वास्ता नगर्ने व्यक्ति, परमेश्वरको जनलाई सताउने व्यक्तिले पनि पछि गएर के गर्यो त? माथि हेरेपछि, होस फर्किएपछि उसले चाहिँ के गर्यो? उसको सबै घमण्डहरू त सबै मैन जस्तो बिलेर गयो। अनि त्यहाँबाट चाहिँ परमेश्वरको, सर्वोच्च परमेश्वरको प्रशंसा गरे हुन्छ है। अनि सदा सर्वदै जिउने परमेश्वरको आदर र महिमा गर्न थाल्छ उसले। हेर्नुहोस् त, परमेश्वरले चाहिँ पृथ्वीका सबै मानिसहरू चाहिँ व्यर्थै रहेछन् अरे, किनभने आफैबाट थाहा गर्यो नि त, व्यर्थै रहेछ है। स्वर्गको शक्तिलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ है। कसैले पनि उहाँको हात रोक्न सक्दैन। तपाईँले के गर्नुभएको यो भनेर कसैले सोध्न पनि सक्दैन अरे। परमेश्वरको हातलाई न रोक्न सकिन्छ, न किन यस्तो गर्नुभयो भने सोध्न सकिन्छ, किनभने परमेश्वर एकदमै शक्तिशाली हुनुहुन्छ। मेरो होस फर्केकै समयमा मेरो राज्य गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो रे। मानिसको घमण्डबाट नम्रतामा जब फर्क्यो नि, परमेश्वरलाई हेर्न थाल्यो नि, परमेश्वरको प्रशंसा गर्यो नि, त्यसपछि उसले पहिला गुमाएको कुराहरू चाहिँ के भयो त? फर्किएर आयो है। गौरव, आदर, प्रताप, सल्लाहकारहरू, भारदारहरू सबैले उसलाई खोज्न थाले रे। अनि फेरि पनि ऊ चाहिँ सिंहासनमा फर्किएको छ। पहिलेको भन्दा पनि महान भए भनेको छ। माथि नहेरेसम्म हुँदैन। हामी सबैले माथि हेर्नुपर्छ। माथि हेर्नु भनेको परमेश्वरलाई हेर्नु हो। प्रभुलाई धन्यवाद होस्। हेर्नु त, अनि सबै फर्केर आयो भनेको छ। उहाँले के भन्नुभयो? म महान भएँ, अब म नबूकदनेश्वर स्वर्गका महाराजाको प्रशंसा बढी बढाउ र महिमा गर्दछु रे। पहिला त उसले सुनको मूर्ति बनाएको थिए हैन। मेरो सुनको मूर्तिलाई नढोग्नेहरू सबैलाई के गर्ने छ? आगोको भट्टीमा हाल्छु भन्ने मान्छे हो। तर पछि गएर म चाहिँ अब स्वर्गको परमेश्वर, स्वर्गको महाराजाको प्रशंसा र बढी बढाउ महिमा गर्नेछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ है। उसले घाँस खानु पर्यो त पनि ठिक गर्नुभयो भन्ने कुराहरू भयो हैन। ऊ पशुसँग बस्नु पर्यो त पनि, किनभने उसले आफ्नो घमण्डलाई थाहा गर्यो नि त, ठिक गर्नुहुन्छ। उहाँका सबै मार्गहरू न्यायसँग छ, अनि उहाँले घमण्डीहरूलाई नम्र पनि बनाउन सक्नुहुन्छ अरे। ऊ स्वयं घमण्डी थियो र उसलाई नम्र बनाउनु भयो परमेश्वरले। हालेलुया। हामीले पनि माथि हेर्नु पर्दछ। हेर्नु त, हामी प्रशंसा के अरे प्रस्थानको पुस्तकमा जानेछौँ। अब प्रस्थानको पुस्तकमा परमेश्वरको कामलाई हामी हेर्नेछौँ। परमेश्वर हेर्नु मात्रै होइन है, जसरी उसले परमेश्वरलाई हेर्यो नि त्यसपछि उसको होस फर्केको हो। आज हामी परमेश्वर कति दयालु र कति भलो हुनुहुन्छ भन्ने कुराहरू हामी सबैले थाहा गरौँ। यहाँनिर हामीले हेर्दछौँ भनेदेखि इस्राएलीहरू 430 वर्षसम्म मिश्र देशमा एउटा दासत्व भएर बस्नु परेको थियो, दासत्वको रूपमा बस्नु परेको थियो। मिश्रीहरू मालिक भएर उनीहरूलाई एकदमै सताउने, खेद्ने, अराउने होइन, उनीहरूले सबै काम गरिदिनु पर्थ्यो। अनि पछि गएर उनीहरूले के गर्यो त, इस्राएलीहरूले परमेश्वरलाई पुकार्न थाले। अनि पुकार्न थाल्नु भएपछि अनि परमेश्वरले अनि 430 वर्ष पुगेको बेलामा मान्छे पनि त्यहाँ एकदमै धेरै भइसकेको थिए, केटाकेटी र आइमाई नगनेरै पुरुषहरू मात्रै 6 लाख जति व्यक्तिहरू भइसकेको थियो। अझ स्त्रीहरू र बच्चाहरू गन्यो भने त कति कति त्यहाँनिर यति धेरै व्यक्तिहरू थिए त्यहाँनिर। अनि त्यतिखेर चाहिँ अनि उनीहरूले परमेश्वरलाई पुकारे। अनि परमेश्वरले चाहिँ के गर्नुभयो त, उनीहरूलाई त्यहाँबाट छुटकारा दिनुभयो। मैले अघि नै भने, हामीलाई समस्यामा, हामीलाई कतिचोटि होइन, हामी पनि पहिला दुष्टको दासत्वमा थियौँ, शैतानको दासत्वमा थियौँ हामी होइन। अनि त्यतिखेर परमेश्वरको आत्माले, परमेश्वरले छुटकारा दिनुभयो हामीलाई। अनि यहाँनिर हामीले प्रस्थान 12:42 हेर्दछौँ भने तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नुभएकोले इस्राएलीहरूले पनि त्यही रात जागरण बसी पुस्तौंसम्म परमप्रभुलाई आदर गरून् अरे है। परमेश्वर चाहिँ जागरण बस्नुभयो आफ्नो जनलाई त्यो दासत्वबाट छुटकारा ल्याउनलाई, छुटकारा गरेर ल्याउनलाई, छुटकारा दिनलाई, त्यो दासत्वबाट निकाल्नलाई उहाँ चाहिँ के गर्नुभयो त, जागरण बस्नुभयो। हेर्नु त, अनि समस्या त नआएको होइन, समस्या त आएको छ। अनि त्यति बेला छुटकारा दिनुभयो परमेश्वरले। अनि त्यतिखेर चाहिँ मिश्रीहरूले अनि त्यहाँबाट छुटकारा त पाए। अनि बाटोमा हिँड्दै गर्दाखेरि त्यो फारो राजा, यो पनि एकदम कठोर राजा, अनि फारो लिएर उसको सेनाहरूले मिश्री के अरे इस्राएलीहरूलाई, मिश्रको सेना र मिश्रको राजाले के गर्यो त, हामीले के गर्यौँ, पठाउनु त पहिला पठाइहाल्यो, ल जाऊ हामी चाहिँ परमेश्वरको आराधना गर्न जान्छौँ, हाम्रो परमेश्वरको महिमा गर्न जान्छौँ अब हामी भनेर जब चाहिँ ती राजालाई भनेको थियो, लु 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 जाऊ जाऊ जाऊ, तिमीहरू पनि जाऊ, मलाई पनि आशीर्वाद देऊ, किनभने त्यहाँ ठुलो घटना घटिसकेको थियो। मान्छे राजादेखि लिएर कमारेसम्मको जेठो जेठो छोराहरू मरिसके, एकदम ठुलो रुवाबासी चलिसकेको थियो, किनभने परमेश्वरले त्यहाँनिर बदला लिँदै हुनुहुन्थ्यो, आफ्नो जनको विरोधमा उठ्नेहरूलाई बदला लिँदै हुनुहुन्थ्यो। अनि त्यतिखेर राजाले भन्दै हुनुहुन्थ्यो, त्यो फारो राजा, लु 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 जाऊ जाऊ जाऊ, तिमीहरू जाऊ है। अनि पठायो, रित्तै होइन, कति सुन चाँदी होइन प्रशस्त दिएर पनि पठायो। त्यतिखेर परमेश्वरले उसको होसलाई होइन एउटा उ गरिदिनु भयो नि त। अनि त्यहाँबाट जाँदै थिए उनीहरू, जाँदै गर्दाखेरि त्यहाँदेखि के भयो त, पछि उनीहरूको एक किसिमको के गर्यौँ हामीले, किन पठायौँ इस्राएलीहरूलाई, उनीहरू त हाम्रो दासत्व दासहरू हो, उनीहरूले हाम्रो सबै काम गरिदिन्छ र पो हामीलाई राम्रो भएको छ होइन, उनीहरूलाई यसरी पठाउनु हुँदैन, अब लिन जानु के अरे फर्काउनुपर्छ भनेर सेना र राजा लखड्दै थियो। लखड्दै गर्दाखेरि उनीहरूले चाहिँ पछाडि फर्केर हेर्दा इस्राएलीहरू डराए। अनि मोसा, उहाँको लिडर चाहिँ मोसा हुनुहुन्थ्यो, मोसालाई अनि के भन्दछ त्यो इस्राएलीहरूले, तपाईँले हामीलाई किन ल्याउनु भएको, हामीलाई मिश्रमै मर्नु दिनु भए हुन्थ्यो नि, मिश्रमा च्यान थिएन र हामीलाई बाटोमा उनीहरूको हातबाट मर्नु पर्यो अब भनेर आफ्नो अगुवाको विरोधमा बोलेको हुन्छ। कतिचोटि बोल्छ कि मान्छेहरूले है, अरूको विरोधमा, अगुवाहरूको विरोधमा, छोराछोरी बाउआमाको विरोधमा बोल्छन्, त्यो एकदम मूर्ख हो। विश्वासीले पास्टर अगुवाहरूको विरोधमा बोल्नु त्यो पनि मूर्ख हो। अनि त्यसपछि यहाँनिर हामीले 14 है, प्रस्थान 14:10 हेऱ्यो भने, जब फारो बढेर आए तब इस्राएलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। कसलाई देखे? शत्रुहरूलाई देखे। माथि हेरे भए हुन्थ्यो होइन, शत्रुलाई हेर्न थाले। त्यही त हामीले पछाडि फर्केर हेर्नु हुँदैन, अगाडिको कुरा, अगाडि चाहिँ परमेश्वरलाई हेर्नुपर्छ।
पछाडि फर्केर हेऱ्यो अनि हेर्दै गर्दाखेरि अनि उनीहरू के भयो त? डराए। कति डराए रे? साह्रै डराए है, साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। हेर्नु त, परमप्रभुलाई पुकारा गरे। हामीले त्यहीँ सेवा गर्नु दिया भए पनि हुन्थ्यो नि भनेर अनि गनगन गरे। त्यहाँ चिहान पनि थियो होला नि, हामी किन यहाँ बिचमा मर्नु पर्ने भनेर मोसाको विरोधमा नि उठे। तर फेरि परमेश्वरलाई पनि यहाँनिर पुकार्दैछ। अनि 13मा गएर के भन्छ मोसाले है, उहाँको विरोधमा उठे तापनि उहाँले चाहिँ के भन्नुहुन्छ त इसरायलीहरूलाई, जुन डराएका व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ मोसाले इसरायलीहरूलाई भने, तिमीहरू नडराऊ, स्थिर हौ रे है। अहिले हामीलाई पनि चारैतिर समस्या छ, हामीलाई डरै डर जस्तो हो होइन, विभिन्न किसिमको अब यहाँ महामारीले है कतिको काम अब गइसक्यो, कतिको अब हामीले सुन्दै थियौँ घरबेटीले होइन भाडा तिर्नु नसकेर है त्यहाँबाट समस्या छ, खानीको समस्या छ, व्यापार व्यवसायहरू बन्द भएको छ, कति बिमारी भएर होइन लुकेर बस्नु परेको छ, हस्पिटलमा पैसा कति गाह्रो होला होइन, यति बेला कति धेरै धेरै पैसाहरू तिर्नुपर्ने, कतिहरू आफ्नो परिवारलाई हेर्दा हेर्दै पहिला परिवारलाई लाग्यो, परिवारलाई हेर्दा हेर्दै आफू गुमेको कुराहरू पनि छ। धेरै समस्याहरू छ यतिखेर पनि मान्छेहरूलाई डरै डरको कुराहरू छ। तर पनि मोसाले उनीहरूलाई ढाडस दिँदै हुनुहुन्छ, नडराऊ तिमीहरू नडराऊ, स्थिर हौ र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। हालेलुया। मैले शीर्षकमै राखेको थिएँ, परमप्रभुले चाहिँ परमेश्वरको काम है मानिसहरूको छुटकारा है। परमेश्वरको काम चाहिँ मानिसहरूलाई छुटकारा दिनु हो, त्यो समस्याबाट निकाल्नु हो। अनि त्यसपछि हेर तिमीहरूलाई दिनुहुने छुटकारा हेर, यी मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ तिनीहरूलाई तिमीहरूले फेरि कहिले देख्ने छैनौ रे। हालेलुया। कस्तो राम्रो विश्वासको बोली मोसाको। आज देख्यौ नि, अब कहिले पनि देख्ने छैनौ, किनभने यहाँनिर के भन्नुभयो, परम प्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। आज यो कोरोनासँग कसैले लड्नु सक्दैन। आज औषधि आयो भन्छ, के के होइन, के अरे औषधि पाएको छैन, भ्याक्सिन अब यताउति हामीले घरमा यस्तो होसियारी विभिन्न कुराहरू त हामीले अपनाउनु पर्छ नै, तर पनि अहिलेसम्म यो कोरोना है यसको चाहिँ योसँग चाहिँ परमेश्वर लड्नु भयो भने मात्रै हो, परमेश्वरले यसको शक्तिलाई नाश गर्नु भएपछि मात्रै हो। अनि यहाँ त्यही भन्नुहुन्छ, परमप्रभु नै तिमीहरूको निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। हालेलुया। हेर्नु त, परमेश्वर लड्नुहुन्छ। त्यसपछि हेर्नु त, अनि के के भएको छ यहाँनिर हामीले हेऱ्यो भनेदेखि फेरि हामीले कहाँ कहाँ हेर्दछौँ त, 14को है हेरौँ 24लाई। यहाँनिर हामीले हेर्दछौँ भनेदेखि के भन्नुभयो यहाँ, अनि फेरि परमेश्वरले आफ्नो जनलाई हेर्नुभएको छ। त्यहाँ समस्या आयो, मेरो जन डरायो, तर मोसाको मात्रै त्यस्तो विश्वास छ कि परमेश्वरलाई हेर, आज देखेको तिमीहरूको शत्रु भोलि देख्ने छैन, भोलि मात्र होइन कहिले पनि देख्ने छैन, किनभने परमेश्वर नै तिमीहरूको पक्षमा भएर लड्नुहुनेछ। हालेलुया। अनि यहाँ 24मा फेरि पनि के भन्नुभएको छ त्यहाँ, अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खाँबाबाट हेर्नुभयो। हालेलुया। परमेश्वरले चाहिँ फेरि त्यो लहर्ने मिश्री होइन, जुन चाहिँ मालिक बनेर बसेको थियो, इसरायलीहरूलाई नोकर बनाएर राखेको थियो, अनि त्यहाँबाट लखड्दै आउँदै थियो, त्यति बेला चाहिँ अनि उहाँले आगो र बादलको खाँबोबाट हेर्नुभयो अनि मिश्रीहरूको सेनालाई अलमल गराइदिनु भयो है। त्यहाँबाट त्यो सेनाहरू के भयो त, अलमल गराइदिनु भयो। त्यसपछि त उनीहरूको जीवनमा धेरै घटनाहरू घटेको छ। त्यो पाङ्ग्राको त्यो होइन रथको पाङ्ग्रै खुस्काइदिनु भएको छ, विभिन्न उनीहरूको जीवनमा घटनाहरू घटेको छ। अनि यहाँनिर हामीले 19बाट हेऱ्यो भनेदेखि यहाँनिर पाउँदछौँ, तब इसरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमप्रभुका दूत हटेर तिनीहरूका पछिल्तिर गए। परमेश्वरले आफ्नो दूत पनि पठाउनु भएको छ त्यहाँनिर। हिब्रू 1:14 भनेको छ, अभिषेक त जनहरूको सेवा गर्नलाई स्वर्गीय दूतहरू खटाउनुहुन्छ। हालेलुया। पहिलो कोरिन्थी 6 हामीले 3 हेर्दछौँ भने स्वर्गीय दूतको पनि न्याय गर्नेहरू, स्वर्गीय दूतलाई कहिले पनि तिमीहरू मेरो सन्तान भन्नु भएन।
तर हामीलाई उहाँले जतिले उहाँलाई ग्रहण गरे परमेश्वरको सन्तान बनाउनु भएको छ है। अनि त्यसपछि सो दूतहरू हटेर तिनीहरूका अघिल्तिर के अरे पछिल्तिर गए र बादलको खाँबो, फेरि यहाँनिर बादलको खाँबो र तिनीहरूका बादलको खाँबो तिनीहरूको अघिबाट हटेर तिनीहरूको पछिल्तिर खडा भयो। अनि त्यो मिश्रको सेना र इसरायलको सेनाको बीचमा आयो है। त्यो बादलको खाँबो है इसरायलीहरूको र मिश्रको बीचमा चाहिँ आयो। अनि रातभरि परमेश्वरले के गर्नुभयो त? बादलले एकातिर अँध्यारो पार्यो र अर्कोतिर उज्यालो पार्यो। तिनीहरू रातभरि नै एकअर्काको नजिक पनि आएनन्। परमेश्वरले मोसाले भन्नुभएको कुरा चाहिँ पुरा भयो। तिनीहरू एकअर्काको नजिक पनि आउन सकेनन्, किनभने इजरायलीहरूकोतिर पुरा उज्यालो बनाइदिनु भयो, मिश्रीहरूकोतिर पुरा अन्धकार बनाइदिनु भयो। हेर्नुहोस् त, यो काम कसले गर्नुभएको? परमेश्वरले गर्नुभएको। हालेलुया। त्यसपछि मोसाले आफ्नो हात समुद्रमाथि पसारे अनि परमप्रभुले रातभरि जोडसित पूर्वीय बतास चलाइदिनु भयो। हेर्नु त, पूर्वीय बतास चलाइदिनु भयो परमेश्वरले र समुद्रलाई पछि पन्साइदिनु भयो। पानी दुई भाग भए, पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। त्यहाँ चाहिँ ठुलो लाल समुद्र थियो, अगाडि लाल समुद्र, पछाडि मिश्री है, मिश्रको राजा अनि सेनाहरूले त्यहाँनिर लखटिराखेको थियो। दुई भाग भएर समुद्र चाहिँ ओभानो जमिन भयो। अनि इसरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिनेतिर देब्रेतिर तिनीहरूको निम्ति पर्खाल भयो अरे। परमेश्वरले कुन चाहिँ कुरा गर्नु असम्भव छ? जसरी मरियमको ठाउँमा स्वर्गीयदूत आएर चाहिँ खबर गर्दै हुनुहुन्थ्यो, तिमी चाहिँ आमा भन्दैछौ, अनि कसरी होला, म त कन्या नै हो नि भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि स्वर्गीयदूतले भन्नुभएको थियो, परमेश्वरको लागि कुनै पनि असम्भव छैन। हालेलुया। अनि समुद्र नै दुई भाग बनाइदिनु भयो भने त बिचमा जमिन बनाइदिनु भयो, पर्खाल लागेको कुराहरू छ त्यहाँनिर। त्यसपछि के भयो त? मिश्रीहरू र फारोको घोडाचढीहरू, उनका रथहरू, घोडाचढीहरू तिनीहरूलाई खेदेर समुद्रभित्रै तिनीहरूको पछि पछि लागे है। ओभानो जमिन देखेर त उनीहरू पनि पछि लागे होला नि। त्यसपछि परमेश्वरले उनीहरूको पाङ्ग्रै खुस्काइदिनु भयो। अनि उहाँले उनीहरूको रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन पनि कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इसरायलीहरूदेखि भागौँ। हालेलुया, भागौँ है, किनकि परमप्रभु तिनीहरूको पक्षमा भएर मिश्रीहरूको विरोधमा लड्दै हुनुहुन्छ। हालेलुया। मैले अघि नै भने नि, मोसाले भन्नुभएको कुरा पुरा भयो। मोसाले भन्नुभएको थियो नि यहाँ, होइन, तिमीहरूको विरोधमा आउनेहरूसँग के गर्नुहुनेछ अरे? परमेश्वर आफै लड्नुहुनेछ। तिमीहरू स्थिर भएर हेर, स्थिर भएर बस, संसारको समस्यालाई होइन, परमेश्वरलाई हेर है, परमेश्वरलाई हेर। अनि पछि उनीहरू के भयो त? अनि हामीले 31 गएर हेऱ्यो भनेदेखि यहाँनिर भनेको छ, परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इसरायलीहरूले देखे रे, देख्नुपर्ने क्या, अनि देखे, मोसाले भन्नुभएको कुरा पुरा भयो। अनि त्यसपछि चाहिँ के भयो त? तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँको दास मोसामाथि विश्वास गरे। हेर्नुहोस् त, मान्छेको मन हो, समस्या आउँदाखेरि डराएर, भयभीत भएर है, एकदम अशान्तिमा पीडा भएर, अहिले कतिलाई यस्तै छ हैन, कति अहिले घर घरमा निराशा कुराहरू छ, कोही भोक भोकै परेको छ, धेरै समस्याहरू छ। तर पनि परमेश्वरलाई हेर्नुपर्छ हामीले, परमेश्वरबाट गुहार आउँदछ। भजन सङ्ग्रह 121मा दाउदले भन्नुभयो नि, त्यहाँ पनि भन्नु, परमेश्वर जागर रहनुभयो आफ्नो जनहरूलाई छुटकारा दिनलाई, मिश्रबाट ल्याउनलाई, इसरायलीहरूलाई ल्याउनलाई जागरण बस्नुभयो हैन। प्रस्थान 12 हामीले 42मा हेऱ्यौँ। अनि साँच्चै नै उहाँले काम पनि गर्नुभयो। जुन विश्वास मोसासँग थियो, जुन भरोसा मोसासँग थियो, जुन बोली त्यो विश्वास र भरोसाको बोली मोसाको मुखबाट आयो, 30 लाख व्यक्तिलाई एउटा के गर्नु, सम्हाल्नु सक्ने उत्साह दिने वचन चाहिँ उहाँबाट बोल्नुभयो, परमेश्वर बोल्नुभयो। त्यसपछि पुरा पनि गर्नुभयो है। हामीले यहाँनिर हेऱ्यो भने 21 है, भजन सङ्ग्रह 121 के भनेको छ त यहाँ? पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु रे भनेको परमेश्वरतिर म आफ्नो आँखा उचाल्छु। मोसाले जसरी परमेश्वरतिर आफूले हेऱ्यो, भरोसा गर्यो, इस्राएलीहरूलाई पनि त्यसै गर भनेर सिकाउनु भयो। नबुकदनेश्वर होइन, जो चाहिँ सुनको मूर्ति बनाउने, सबै वाद्य बाजाहरू बजाएर नरसिंह बजाएर उसको मूर्तिलाई ढोग भनेर भन्ने होइन, नढोग्नेलाई आगोको भट्टीमा हाल्छु भन्ने जुन राजा अनि 7 कालसम्म पशु भएर बस्नु पर्यो, राजाको पदबाट, मानिसको समाजबाट होइन, सबै निस्केर ऊ चाहिँ पशुहरूसँग बस्नु पर्यो, पशुले जस्तो घाँस खायो, उसको दिमाग खुस्क्यो होइन। त्यस्तो अवस्थामा जब चाहिँ माथि हेऱ्यो नि, उठाएर हेऱ्यो, अनि मात्रै उसको होस फर्केको कुराहरू छ। अनि उसले भनेको छ, म अब परमेश्वरको प्रशंसा गर्नेछु, म उहाँको महिमा गर्नेछु। हालेलुया। हेर्नुहोस् त। अनि यहाँ दाउद राजाले है, यो पनि दाउद राजा, मोसा चाहिँ राजा होइन, अगमवक्ता हो, के भन्दै हुनुहुन्छ? परमप्रभुतिर म आफ्नो आँखा उचाल्छु, पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु भनेको चाहिँ परमप्रभुतिर नै मेरो आँखा उचाल्छु। हाम्रो आँखाले सधैँ माथि हेर्नुपर्छ। अहिले भर्खरै यहाँ भइरहेको समस्याहरू है, इस्राएलीहरूले जब चाहिँ मिश्रीले लखटेको समस्या हेऱ्यो नि, अनि छिटो छिटो मोसाले बोल्यो त्यहाँनिर होइन, हौसलाको वचन दियो। अनि त्यसपछि के भयो त? परमेश्वरले काम गर्नुभयो, मोसाको विश्वास अनुसार काम गर्नुभयो। हालेलुया। अनि यहाँ भन्छ, मेरो गुहार, म चाहिँ आँखा उचाल्छु परमेश्वरतिर, मेरो गुहार कहाँबाट आउँछ र स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ अरे। अहिले हाम्रो गुहार चाहिँ है कहीँ भरोसा गर्ने ऊ छैन। आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै धनमा, आफ्नै कुनै पनि कुरामा हामीले घमण्ड गर्ने समय छैन। अहिले परमेश्वरमा घमण्ड गर्ने, परमेश्वरतिर आँखा हेर्ने। परमेश्वर सधैँ तल हेर्नुहुन्छ। मानिसको सन्तानले, मानिसको सन्तानको समझ शक्ति कहाँ, कुन मानिसको ठिक छ, कुन मानिसले मलाई खोज्छ भनेर उहाँले चाहिँ खोजी गर्नुभएको छ। यदि मानिसहरू जतिले प्रभुलाई पाउनु भएको छैन, यदि खोज्न चाहनुहुन्छ भने, पुकार्न चाहनुहुन्छ भने पुकार्नुहोस्। साँच्चीकै येशू ख्रीष्ट प्रभु मृत्युबाट बौरी उठ्नुभएको प्रभु चाहिँ सबैलाई सहायता गर्नलाई तत्पर हुनुहुन्छ। पुकार्नुहोस् यो समय। अनि यहाँ दाउद राजाले त्यही भन्नुभयो, राजालाई नपुग्दो के थियो र, तर पनि उहाँले चाहिँ परमेश्वरमाथि भरोसा राखेको कुरा छ। मेरो गुहार आउँछ रे परमप्रभु, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमप्रभुबाट नै मेरो गुहार आउँछ। उहाँले मेरो खुट्टा चाहिँ चिप्लन दिनुहुने छैन, मेरो रक्षा गर्नुहुने चाहिँ कहिले पनि उद्नुहुने छैन रे। अघि नै हामीले हेऱ्यौँ नि त, जागरण बस्नुहुन्छ, कहिले सुत्ने होइन, किनभने हामीलाई हेर्नलाई सधैँ उहाँ चाहिँ त्यो उदेर होइन, सुतेर होइन। अस्ति एकजनाले पो भन्दै हुनुहुन्थ्यो, अब जुममा सङ्गति गर्दै गर्दाखेरि पनि अनि भिडियो अफ गरेर अनि त्यहाँबाट सुन्या जस्तो गरेर होइन, उता चाहिँ अगुवाले वचन दिइरहेको हुन्छ, कहाँबाट बच्चाले पो थिचिदिएछ अरे, अन गरिदिएछ अरे, भरे त आमा त सुति बसेको रहेछ अरे है। कहिले कहिले हामी आफैलाई ठगिरहेको हुन्छौँ। वचन तयार गरेर मेरो जनहरूलाई है यति बेला परमेश्वरको वचन खुवाउनुपर्छ है भनेर चाहिँ मान्छेले तयारी बनाएर ल्याएको हुन्छ, भरे गएर चाहिँ के गरेको हुन्छ त, आफैले अब यो हेरे जस्तो गरिदिउँ न होइन, भिडियो पनि अन गरौँ, अब साउन्ड पनि के अरे अफ गरिदिउँ, साउन्ड पनि अफ गरिदिउँ, अनि त्यहाँबाट यहीँ राखौँ, म चाहिँ सुतिरहँ भनेर सुतिरहेको हुन्छ कतिचोटि। त्यो चाहिँ समझ नभएको मान्छे होइन। यहाँ त्यसैले त समझदारी मान्छे खोज्नु भएको छ, मलाई खोज्ने समझदारी व्यक्ति कोही छ कि भनेर खोज्दै हुनुहुन्छ है। मेरो रक्षा गर्ने, तिम्रो रक्षा गर्ने भन्नुभएको छ, कहिले पनि उद्नु हुने छैन। साँच्ची नै इसरायललाई रक्षा गर्नुहुने चाहिँ न उद्नुहुन्छ न सुत्नुहुन्छ। हालेलुया। कहिले पनि उद्नु पनि हुन्न, कहिले पनि सुत्नु पनि हुन्न। हालेलुया। है, परमेश्वर सधैँ हामीलाई हेर्नुहुन्छ। परमेश्वरलाई धन्यवाद होस्। अनि आजको वचनबाट साँच्चै यहाँहरू आशिषित हुनुहोस्। परमेश्वरको वचन है, अहिले हाम्रो हात हातमा अब यो मोबाइल छ, अनि है। अनि त्यहाँबाट कहाँ कहाँबाट आशिषको यस्तो वचनहरू, परमेश्वरको वचन म जान्ने भएर बोलेको भन्ने कुरा पनि होइन, मेरो आफ्नो बुद्धिले बोलेको पनि होइन, यो चाहिँ परमेश्वरको वचन बाइबल धर्मशास्त्रमा परमेश्वरले बोल्नुभएको कुराहरू मैले यहाँहरूको बिचमा राख्दैछु। अनि यो कुरालाई चाहिँ यहाँहरूले लिनुहोस्, विश्वास गर्नुहोस्। यहाँहरूलाई पनि परमेश्वरले साँच्चै नै सहायता गर्नलाई परमेश्वर एकदमै खोजी गर्दै हुनुहुन्छ, खोजी गर्दै हुनुहुन्छ। परमेश्वर पृथ्वीमा किन हेर्नुभयो त? मानिसको सन्तानलाई किन हेर्दै हुनुहुन्छ त? आज मानिसको सन्तानहरू आपद विपदमा छन्, यिनीहरूलाई मैले सहायता गर्नुपर्छ। त्यत्रो लाल समुद्रलाई चाहिँ उहाँले दुई भाग गरिदिनु भयो, होइन? बीचमा समुद्र के अरे ओभानो जमिन बनाइदिनु भयो। हेर्नुहोस् त, परमेश्वरले समस्याको समाधान चाहिँ परमेश्वरमा छ। यसै कारणले हामी सधैँ परमेश्वरमा माथि हेर्ने गरौँ, भरोसा राख्ने गरौँ, विश्वास गर्ने गरौँ। विश्वास गर्नुहुन्छ भने विश्वास गर्छौँ भन्छ क्या। अनि कतिले चाहिँ भरोसा विश्वास गरे हुन्छ तर भरोसा राख्नै सक्दैन। भरोसा पनि राख्नुपर्छ। बिना विश्वास बिना भरोसा चाहिँ हाम्रो जीवनमा आशिष आउँदैन। हुन्छ, परमेश्वरलाई धेरै धेरै धन्यवाद होस्। अनि जतिजना मेरो मित्रहरूले यहाँनिर हेर्नु भएको छ, साँच्चै नै यहाँहरू आशिषित हुनुहोस्। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। यहाँहरू समस्यामा हुनुहुन्छ भने पनि परमेश्वरले साँच्चै नै समाधान गरिदिनु भएको होस्। अस्वस्थ हुनुहुन्छ भने परमेश्वरले स्वस्थ है, एकदमै स्वस्थ बनाइदिनु भएको होस् भनेर नै हामी प्रार्थना गर्छौँ। हाम्रो प्रार्थना गर्ने झुन्डाहरू पनि छ, प्रार्थना पनि गर्छौँ। यहाँहरूले यसो प्रार्थना गरिदिनु नि त मेरो लागि भनेर पनि यहाँहरू भन्नुहुन्छ भने मेरो नम्बर पनि 9860881810 हो मेरो फोन नम्बर। यहाँहरूले फोन गर्नु सक्नुहुनेछ र अनि यहाँहरूको लागि म प्रार्थना गर्नेछु। हुन्छ, धन्यवाद यहाँहरू सबैलाई। जय मसीह।